यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, किनकि यसले गर्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि पनि सबैले पठाउ पठाउ भन्यो कि। खोइ त यसलाई।
ओइ खोइ त नि एलङ्गी साला। ए यहाँ मुनि होला।
ए अब फोहोर ठाउँमा त अब हामी साथीहरू सफा ठाउँ भए पो ल है, सफा छ भनौँ होला। अरूभन्दा पनि साथीहरू होइन, मलाई त यहाँ 5 मिनट लागेर मर्न आँटिसक्यो कि। साथीहरू पानी पर्यो, माथिदेखि नै पुरै जामै जाम छ कि यहाँ। ए गाडी बिग्रेको रहेछ। What's up, handsome and beautiful guys, welcome back to another episode of Ajay Vlog CPR. अनि आज चाहिँ मैले आइफोन साथीहरू आइफोन 16मा भ्लगमा यहाँ चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। सो यो चाहिँ काठमाडौँको भ्यू, यही दामी के दामी, हेर्नु न जुन चाहिँ बवाल हुन्छ। सो अब खाना खाएर काठमाडौँदेखि चपुर जानुपर्ने हुन्छ। हेर्नु होला भिडियो हाम्रो अन्तिमसम्म के के हुन्छ, म बाटोमा देखाउँछु तपाईँहरूलाई साथीहरू।
ल यता हेर।
छ काली हाल खबर,
ठिक छ।
हेलो भन्नु त भ्लगमा आउँदा।
हेलो, नयाँ मोबाइलबाट।
नयाँ मोबाइलबाट नयाँ भ्लग,
आइफोन।
आइफोन 16।
हो, ब्लू कलर त्यो खाना सिन्यो।
यस ल खाना खाइदिनु न काली ल होइन, खाना खानुपर्ने हुन्छ अनि हामी यहाँबाट जानुपर्ने हुन्छ। तर भित्र पनि बवाल आएको छ क्यामेरा यता हेर्दा अनि होइन
ए आफै वाइड हुने रहेछ त।
गरे हो त्यो बाइक मैले।
यसलाई यहाँ मेरो औँलाले थिचेको रहेछ।
ए यहाँ लाइट आएको छ साथीहरू, यहाँनिर लाइट हाल्नु पनि पर्दैन कि यहाँनिर होइन, पर्छ लाइट हाल्ने के हाले
अटोमेटिक लाइट।
बत्ती।
ए ल भात खाइदिनु न।
यहाँ चाहिँ पानीहरू
साथीहरू यहाँ चाहिँ कालीले भात पस्किरहेको छ हामीलाई होइन, पुरै यहाँ
म फेमस छैन।
भात तल।
हेर्नु सक्नुहुन्छ
कस्तो लागिरहेको तल भात बसेर?
रमाइलो लागिरहेको।
होइन होला।
होटलको साउनी जस्तै भयो त।
साइडबाट के साइडबाट
ल हामी आएको छौँ। कहाँ हो यो? मेरो घर अब कट्यो। ब्याकै हुन्न क्या यो क्यामेरा।
सो साथीहरू यो चाहिँ
त्यो आउँदासम्म काम सकिँदैन त, त्यो घर घर आइसक्छ अहिले।
निर्मलको बाइक होइन, अनि यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, किनकि यसले गर्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि पनि सबैले पठाउ पठाउ भन्यो कि, तर हामी पठाउ भन्यो नि त। अनि यसको लागि चाहिँ एल्याङ्गी चाहिने रहेछ कि, अनि एल्याङ्गी चाहिँ मसँग छ, त्यो चाहिँ म यहाँ बाइकबाट निकाल्छु है साथीहरू। यो त्यही पनि मैले कतिमा किनेँ थाहा छ साथीहरू, कति किने भने
यो 400-500 कति पऱ्यो। एमटी चाहिँ यसरी सबै छिटै निस्किन्छ।
यस्तो कति पऱ्यो होइन, खोइ त एल्याङ्गी।
ओइ खोइ त नि एलङ्गी साला। ए यहाँ मुनि होला।
ए म त एल्याङ्गी नै गएको,
मैले हाल्दै निकालेको छैन होला।
एकछिन कमेडी भयो कि साथीहरू, एकछिन कमेडी गरेर के सक भयो कि कस्तो हुन्छ सक हुँदाखेरि भनेर देखाएको कि तपाईँलाई। कति 5 नम्बर लाग्छ
पाखा कति नम्बर लाग्छ? नम्बर त लेखाएन।
के लाग्छ कि।
ले त ले ल तसँग त अब।
अब काम चाहिँ यहाँ डिभाइड भयो भने साथीहरू, अब त्यो ठिक्क हुन्छ, त्यो ठुलो हुन्छ क्या, यो चाहिँ हुन्छ,
एलङ्गी छ त। ठुलो भयो।
यो चाहिँ हुन्छ, 4 नम्बर चाहिँ हुने रहेछ ल। साथीहरू मेरो बाइक चाहिँ यस्तो हुन्छ कि भित्र हेर्नु सक्नुहुन्छ एमटीमा पुरै यस्तो भ्यूको साथमा होइन, एमटी चाहिँ यहाँनिर छ होइन, यही पुरै फोहोर के हेर्नु साथीहरू, आमामा यस्तो फोहोर त जिन्दगी कहीँ देखेको थिएन मैले यार। चाबी चाहिँ निकाल्नु पर्ने हुन्छ, तर एमटीको यो सिस्टम चाहिँ नराम्रो के, यस्तो मुनि दिन्छ नि चाबीहरू यस्तो हाल्ने हो, यो चाहिँ एकदम नराम्रो हो कि, यस्तोमा दिनु पर्थ्यो, साइड साइडमा दिनु पर्थ्यो कि। अनि यहाँ भतिजले गरेर चाहिँ काम होइन, तबसम्म कोल्ड स्टार्ट गरिदिउँ बाइकलाई होइन, के के हो र बाइकमा तेलै,
यो त स्याला त।
बाइकमा तेलै छैन यार। हेर्नु साथीहरू मेरो मिटर बिग्रिरहेको कि बाइकको, यो पिलिक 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 गरेको छ। अब गएर यो वारेन्टीमा मैले क्लेम गर्नुपर्ने हुन्छ होइन, चपुरमा गएर क्लेम गर्छु। आज भ्यायो भने म आज जान्छु होइन, नभए म भोलि गएर त्यो चाहिँ क्लेम गर्नुपर्ने हुन्छ कसरी भयो भने मैले। अनि मेरो के लाग्यो यो के लाग्यो यसमा को हालेको छ क्या मलाई ए होइन रहेछ यहाँनिर कस्तो देखेको यसले
के हाल्यो? माइक हो माइक।
अनि हेर्न सक्नुहुन्छ यहाँनिर यही स्ट्रगल जारी छ हाम्रो यहाँनिर पार्किङमा। हामी चाहिँ हेर्नु साथीहरू पार्किङमा ए तपाईँहरूलाई काठमाडौँको भ्यू देखाउँछु म, हेर्नु दामी हेर्नु साथीहरू दामी।
यो जाम भएछ यार, उसो भएर।
हटमा निकाल्छ ल, यो घोटिन्छ कि फेरि यो।
यही घोटिसक्यो। ल हेरौँ अब यसको स्ट्रगल हेरौँ। बवाल हुँदो रहेछ त्यो। यसले पनि सकेन। ल हामी अब यो छोडिदिउँ। छोड्ने बाहेक उपाय देखिनँ मैले। काठमाडौँ यो चाहिँ सुन्तलाको बोट है। झन्झाले अलिक कोसिस जारी छ। सक्दैन भने छोडिदियो, त्यो बिग्रिन्छ अहिले।
नसक्ने भयो साथीहरू खेलाएर।
त्यसलाई काट्नुपर्छ।
तेल हाल्यो भने चाहिँ हुन्छ फेरि। पेट्रोल हालेर पऱ्यो भने हुन्छ।
पेट्रोल यहाँ घर जाने पेट्रोल जाने।
अँ यहाँ चाहिँ कस्नु पर्ने साथीहरू हेर्नु चाहिँ।
पर्दैन अहिले, त्यसले कहाँ कस्छ त?
कसिन्छ कि यो लुज भएको कि।
त्यो कस्ने कहाँ हुँदैन।
त्यहाँ कस्छ त। त्यसले कसिन्छ कि। हेलमेट निकाल। देउरालीमा बतास।
ल अहिलेलाई यति, अब हामी मोटो ब्लगमा भेट्छौँ।
साथीहरू हामी चाहिँ काठमाडौँ छोडेर जाँदैछौँ घरतर्फ होइन। अनि हेर्नु होला अन्तिमसम्म। हामी चाहिँ कानमा इयरबड्स लाउँदै गीत सुन्दै जाँदैछौँ होइन। यतापट्टि यो काठमाडौँको भ्यू भयो। हामी चाहिँ अहिले कता हो, कहाँ पुग्यो, कहाँ पुग्यो हामी? ओइ हायाबुसा अगाडि अगाडि हायाबुसा। ए ए हायाबुसा देखेर मलाई मेरो साथीको बाइकको याद आयो। हे हायाबुसा हायाबुसा ए हायाबुसा हेर्नु सक्नुहुन्छ साथीहरू, दामी के दामी। मौसम चाहिँ आज क्लियर छ कि हेर्नु सक्नुहुन्छ होइन। बादलहरू बवाल छ कि बवाल। यतापट्टि राइडर निर्मल, यतापट्टि म छु होइन। यतापट्टि काठमाडौँ सहरलाई बाई बाई भन्दै जाँदैछु हामी घरतिर। काठमाडौँको जामलाई बाई बाई भन्दै अब हामी रौतहटको जाममा लागिसक्यौँ साथीहरू। के के हो र हेर्नु सक्नुहुन्छ। घाम चाहिँ बवाल आज साथीहरू, घाम चाहिँ बवाल होइन। काठमाडौँमा चाहिँ पानी किनेर खानुपर्ने हुन्छ हाम्रो। अब हामी यहाँ स्वयम्भू आउनु लागेको साथीहरू, स्वयम्भू। मलाई चाहिँ होइन साथीहरू पिसाब लागिरहेको छ अघिदेखि होइन, कहाँ गएर फेरौँ भइरहेको छ मलाई चाहिँ होइन। अब गन्तव्यले कहाँ गएर रोक्छ तिनीहरू गएर फेर्नु पर्ने हुन्छ हामीले। अब यतापट्टि स्वयम्भू हेर्नु साथीहरू, स्वयम्भू मन्दिर। ए सुरुङ मार्ग आयो साथीहरू, सुरुङ मार्ग। साथीहरू हामी चाहिँ यहाँ चोभार आइसक्यो होइन। हेर्नु साथी डाँडाहरू खतरा के बवाल बवाल देखिरहेको छ होइन। सिनहरू चाहिँ त्यहाँनिर के टल्किरहेको हो, पुरै जाम छ यहाँनिर पनि होइन। यतापट्टि चाहिँ हुपिल्यान्ड छ साथीहरू, यतापट्टि हुपिल्यान्ड। अब हामी चाहिँ 3 घन्टामा हेटौँडा पुग्छ होइन, त्यसपछि 1.5 घन्टामा चपुर पुगिहाल्छ। सो अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। यही भन्न चाहन्छु म चाहिँ। बाटोमा केही रमाइलो पलहरू देखाउँछु तपाईँलाई भयो भने होइन, नभए त यस्तै हो। यहाँबाट जाने साथीहरू हुपिल्यान्ड, यो बाटो माथि सिधै गयो भने हुपिल्यान्ड पुग्छ। उता हेर्नु हुपिल्यान्डको चिप्लेटीहरू के साथीहरू, देख्नुभयो नि चिप्लेटीहरू तपाईँहरूले? देख्नुभयो नि साथीहरू?
ए घोडा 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 घोडा
घोडा साथीहरू, घोडा घोडा त देखिहाल्छ नि चपुरतिर मलाई कच्चा कच्चा मलाई के।
काठमाडौँमा देख्न गाह्रो नै छ।
यतापट्टि पनि दामी छ साथीहरू, हेर्नु न यहाँ हरियालीहरू होइन। जे होस् अहिले हरेक ठाउँमा के रिसोर्टै रिसोर्ट के होइन। यतापट्टि चाहिँ काम चालु हुँदैछ के, जे भयो नि। अब केही समयमा साथीहरू काठमाडौँ पनि बवाल हुन्छ। त्यसै त बवाल छ होइन, अब के भन्नु अब। तर पल्युसन धेरै के साथीहरू होइन, वाइल्ड पल्युसन के, वाइल्ड के। अब फोहोर ठाउँमा त अब हामी साथीहरू अब सफा ठाउँ भए पो ल है, सफा छ भनौँ अब। हामी आएकै फोहोर ठाउँमा हो, अनि एकदम फोहोर के फोहोर। अब केही होला कि भन्ने आशा, तर केही हुँदैन, केही हुँदैन, हुँदैन भाइ, केही हुँदैन। अरूभन्दा पनि साथीहरू होइन, मलाई त यहाँ 5 मिनट लागेर मर्न आँटिसक्यो कि। यसो काहीँ मिल्छ भने रोक्न ड्राइभर। 5 मिनट लागेर साथी मर्न आँटिसक्यो कि म मर्न। तर हेर्न सिन चाहिँ बवाल के, किनकि आइफोन 16बाट गएर हो कि के, अब सिन पनि बवाल बवाल आएको छ किन होइन, बवाल के हेर्नु, बवाल के हेर्नु आकाश पनि आमो सक्दैन नि कसैले, फेरि सक्दैन नि बाबु राजा। झन्डा हेर्नु साथी, झन्डा, नेपालको झन्डा दामी के होइन बवाल। तर पानी पऱ्यो भने चाहिँ हाम्रो बिजोग हुन्छ क्या, बिजोग। अनि हेर्नु सक्नुहुन्छ मौसम चाहिँ बवाल छ क्या, कालो भएको छैन।
पानी परेर जस्तो भएको छ कि पुरै एकदम पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ कि। हामीले रेनकोट पनि ल्याएको छैन, केही पनि ल्याएको छैन होइन। बवाल रमाइलो हुँदैन आज हाम्रो, बिजोग रमाइलो हुन्छ साथीहरू, बिजोग रमाइलो। साथीहरू पानी पर्यो, हाम्रो बिजोग रमाइलो भयो आज चाहिँ होइन। पानी पर्यो कि न हामीले रेनकोट ल्यायो न केही ल्यायो होइन। अब हामी एक ठाउँमा बस्नुपर्ने हुन्छ फेरि। पानी चाहिँ पऱ्यो कि साथीहरू, ठुलो पानी पऱ्यो होइन। पानी पर्यो, पानी पर्यो। पानी चाहिँ किन पर्यो भनेको थाहा पाएन कि हामीले। मौसम चाहिँ बवाल भएको थिएन, तर के बिचमा आएर पानी पर्यो क्या। मलाई मोबाइल वाटरप्रुफ पनि छैन मेरो, केही पनि छैन होइन। अब मैले राख्नु पर्ने हुन्छ खल्तीतिर होइन। अनि काहीँ रोक्यो भने देखाउँ तपाईँलाई, तर पानी चाहिँ बवाल परेको छ किन हो हेर्न आमा। पानी पऱ्यो कि साथीहरू, पानी पऱ्यो।
कस्तो मजाले ज्याकेट लगाएर, ज्याकेट पनि।
ल दाजुहरू, हामी चाहिँ गाउँतिर आइपुग्यो। काफल टिपिरहेको छ, यहाँ चोरिरहेको छ यार, कहाँको हो थाहा छैन।
ठाउँको नाम थाहा नि।
हो, ठाउँको नाम पनि थाहा छैन हो यार, कहाँ हो यो? जाक्सुकै पुग्यो, जय हो।
जासुकै पुगेर नि।
हामी सिधै कुलेखानी पुग्ला नि यहाँबाट।
हो, जय हो। ल है, फाइनली हामी टिपेर आइपुगेछ, तर जम्मा दुई तिनवटा मात्रै घेरा रहेछन् फेरि।
काफल।
काफल।
खतरा रहेछ त भ्यू।
ए जाम्मे डेन्जर। जिग्री जिग्री तरेकोमा तन्नै छ हेर्नु त्यहाँ त्यहाँ यार।
आयो गाडीहरू।
यता बोटै आएछ नि त अर्को।
बोटै आएछ नि। जिग्री घरमा लानु
खोले त मलाई नि भत्तिस।
टिम टिम यहीँ
तैँले त्यो टिपिरहेको छस् त, मैले देखिरहेको छु, तैँले त्यहाँ हालिरहेको छस्। ए ल ल ल।
घरमा आएर तेरो बुद्धि छैन।
त्यो एउटा हुन्छ नि त्यो लट्ठी बोकेर पुरै बस्ने के, तिम्रो रोक तिम्रो रोक भनेर।
हाम्रो बाटोमा हिँड्ने भनेर हो क्या ल।
मिठो गरेर खाएर।
दामी आयो। नै के हाम्रो चाहिँ। टिसिएस अफ गरेर आउनु है, टिसिएस अफ गरेर आउनु।
सबैजना तल हेर्ने कि के भयो भनेर लास्टमा होइन पुरै काफल टिपिरहेको थियो कि केटाहरू।
भाग्दै जाने क्या दौडिँदै।
त्यहीँ बस, त्यहीँ बस, म त्यहीँ बस, त्यहीँ बस। ऊ बुलेट बाइक बल्ल आइरहेको छ।
त्यही बाइक हो कि।
फर्केर आयो त हजुर।
फर्केर आइपुग्यो बुलेट बाइक।
अब अप्सन नै छैन त्यसो। झन्डै लडेको दाइ।
ल हेर्नुहोस् हाम्रो यहाँ बादलले काफल टिपेर ल्याएको
स्ट्रगल चाहिँ बवाल छ यो।
भल हो नि त।
दामी।
ओइ, जिग्री।
के?
यो बाइक अघि गाडीले होला होइन?
उहाँहरू त डरेर के बसेछ?
डिस्प्याच चाहिँ घोटिन्छ यार म्या।
तपाईँहरू पनि खानु।
हामी त खाइरहेको छौँ।
ऊ ऐसेलो, ऊ मैले त खाइसकेँ, ऊ त्यो ऐसेलो पनि छ।
टन्नै छ यो।
बोटै बोकेर खान्छ यार म त यार।
ए, ऊ ऐसेलो रहेछ त यार। आज त हामी सबैजनालाई घुम्या पनि भयो, सबैजना भेटघाट पनि भएन है।
तपाईँहरू के घुम्न आउनु भएको यहाँ कुलेखानीमा?
घुम्न आयो।
ए।
भर्खरै आउँदैछ, सबैजना यहीँबाट आउँदैछ।
यादगार हुनु
तपाईँहरूले यादगार।
यहाँ राखेर पैसा उठाएर लाग्यो, ए चिसो खाएर नि त भनेको।
भतिजासँग त मेरो एकचोटि यसरी के काफल।
बादल चाहिँ खतरा हुन्छ।
के भन्दैछ?
एमटी हाम्रो साथी आयो। भन्नु दाइले हाम्रो स्टार्ट।
बेस्तार जानु होला, त्यो अघि भर्खर सर्प गएको थियो त्यही भएर क्या। बेस्तार जानु होला।
टिसिएस अफ गरेर नै त लड लाग्यो टिपेर।
वहीँबाट काफल बोकेर हाम्रो।
ओए त्यहाँ बसेर तर्साइने के
नानी।
खानु खानु।
खानु
खानु खानु।
खानु।
कहिले
नखाने खानु।
कहिले आउनु भनिहाल्नु एक उठाउनु।
भतिजा चाहिँ घुम्न आएको जस्तो फिल भइरहेको होला अहिले। बल्ल कुलेखानीमा बाटोमा आयो साथीहरू, त्यही भएर पुरै यो बाटो। गाडी नै आयो त यार। जा मैले हाल्दा झ्याउ हुन्छ फेरि। गाडी पनि आएछ।
हो, जाउँ त।
झ्याउ हुन्छ अहिले। गाडी पछि पऱ्यो भने त हिलो हिलो हुन्छ फेरि बाटो।
बिर्को लाउनु लाउनु यहाँ।
जाउँ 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 जाउँ। ल गाइस, निस्किनु पर्ने हुन्छ हामी। हेर बाइक हिल्दै हिल्दै भयो, धुनुपर्छ घर। सो साथीहरू, हामी चाहिँ यहाँ कुलेखानी ड्याम आइसक्यो होइन। यताबाट आउँदाखेरि चाहिँ पुरै बाटो सब बन्द थियो कि, अनि हामी गाउँ छिरेर आएको, पुरै गाउँ गाउँ छिरेर होइन। यताबाट चाहिँ कुलेखानी ड्याम हो, हेर्न सक्नुहुन्छ। यहाँबाट कति इलेक्ट्रिसिटी आउँछ होला साथीहरू, गेस गर्नु त्यसरी। तर बवाल छ कि हेर्नु होइन, दामी। भति चाहिँ यहाँ मुत्न लगाएर हेर्न सक्नुहुन्छ कुलेखानीको साइडमा ठ्याक्कै। त्यहाँ साथीहरू बोट, कुन चाहिँको बोट होइन, बगेर आएको छ यहाँनिर होइन। त्यहाँ पनि छ बोटिङहरू। दामी दामी। झर्नाको पानी आएको साथीहरू, झर्र आइरहेको छ झर्नाको पानी जस्तो होइन। भति चाहिँ त्यहाँ मुतिरहेको हेर्न सक्नुहुन्छ त्यहाँनिर। यो चाहिँ मैले हाल्छु जसरी पनि, म यो चाहिँ हाल्छु, यो क्लिप चाहिँ मैले हाल्नै पर्ने हुन्छ। अनि त्यहाँ अब बाइक भेट्न गएर खिच्नु पनि हुन्छ हामी फोटो एउटा दुइटा होइन। अनि अब हेरौँ कहाँ गइन्छ, कहाँ पुगिन्छ, घर जानुपर्ने हो साथीहरू। ढाड लास्ट दुखिरहेको छ कि मेरो। यो चाहिँ मेरो बाइक होइन, हेर्न सक्नुहुन्छ बाइक दामी साथीहरू, दामी होइन, बवाल के। सो गाइज, हामी चाहिँ अहिले यहाँ खाना खान रोकेको छौँ होइन, खाएर पनि सक्ने रहेछ कि अन्त भतिज
ठिक रहेछ।
होइन, राम्रो छ। हामी बाइक चाहिँ त्यहाँ आएर यो ठाउँमा को कोले रोकेर खाएको छ कमेन्ट गर्नु होला। भ्यू हेर्नु गाइस, सक्छ त कसैले। साथीहरू यहाँ चाहिँ भीमफेदीको ओह्रालोमा होइन बवाल जाम भएको छ कि, बवाल के हेर्नु न, माथिदेखि नै पुरै जामै जाम छ कि यहाँ। गाह्रो छ हामीलाई यहाँ पुरै। यो भीमफेदीको उकालो छ नि साथीहरू, हामी चाहिँ यहाँ ओह्रालो झर्दैछ हामी यहाँबाट।
धन्न गाडी ल्याएन हामी,
धन्न हामीसँग बाइक छ र हामी बाइकमा जाँदैछौँ भन्नु न।
धन्न हामीले गाडी ल्याएन।
अहिले हामीले गाडी ल्यायो भने हामीलाई गाह्रो हुनेछ नि होइन। ठिक छ, त्यो त राम्रो गाडी हुन्छ। तर जाम चाहिँ के को कारणले छ भनेर थाहा नै पाएन कि। तपाईँहरूलाई म देखाउँछु अगाडि गएपछि। जाम खुल्यो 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 नि बाल छैन, हामीसँग बाइक छ नि त, के के हो र। यो जाममा अहिले को को परेको छ साथीहरू, को कोले हेरेको यो जाममा परेको मान्छेहरूले मेरो भिडियो प्लिज कमेन्ट गर्नु होला। यहीँ हो क्या मेन जर यहीँ हो क्या।
आउनै काका के भएन यो गाडीले गरेर
होला होला,
हो त,
यही गाडीले गर्दा जाम भएर साथीहरू, हेर्नु यही गाडीले गर्दाखेरि तानेन कि अहिले
म तान्ने क्या।
जामको जड हामीलाई थाहा पायो साथीहरू, एउटा गाडीले गर्दाखेरि जाम भएर रहेछ यहाँनिर होइन। देख्नुभयो नि, एउटा गाडीले गर्दाखेरि यहाँ जाम हुन्छ कि, बुझ्नुभयो।
यो गाडी रोकेर है क्या त,
जामको जड त यता पो रहेछ त, अघि माथि भनेको त माथि होइन रहेछ नि त, मुनि रहेछ नि त जामको जड चाहिँ साथीहरू। ए गाडी बिग्रेको रहेछ, ए मुनि रहेछ नि त, कति बिग्रेको गाडीहरू यहाँ हेर्नु न, जाम आमा गाह्रो छ। नसिराकै ल्याम ल्याम होला फर्स्ट टाइम मैले
बाल हो सिराजी बाइक हो नि त।
यहीँ हो कि अरे पल्टेको
खोइ कहाँ
अगाडि। के बोलौँ के बोलौँ भयो यार म त यार।
जाम देखेरै म स्टन्ट भएँ भने
काठमाडौँमा जाम हेर्दा हेर्दा वाक्क भइसकेको थिएँ म, फेरि यहाँ हेर्नु पऱ्यो यार। के साह्रो हो साथीहरू, के साह्रो हो साथीहरू। भ्यू आमामा, यस्तो भ्यूमा यस्तो जाम के, अनि यस्तो यो जस्तो रमाइलो कहाँ हुन्छ त अनि होइन।
हेर्नै जाम परेको
भ्यू हेर्न त जाम पऱ्यो कि। यो जाममा अहिले को को छ साथीहरू कमेन्ट गर्नु है मेरो भिडियो हेर्नेहरूले। यो जाममा परेकोहरूले मेरो भिडियोमा कमेन्ट गर्नु होला है। यो भिडियोमा पक्कै पनि आउँछ होला त्यो मान्छेहरू। तल पनि छ कि हेर्ने। अनि यो जाममा को को परेको छ साथीहरू कमेन्ट गर्नु है। हरन बजा के बजा, हरन बजाऊ। जाम चाहिँ साथीहरू गाह्रो छ। भ्यू हेर्नु भ्यू। तपाईँहरूलाई अब जाम सकेपछि भेट्छु ल साथीहरू, मलाई वाक्कै भयो जाममा देखाउँदा देखाउँदा। यसको जर चाहिँ पत्ता लागेन कि मैले कहाँनिर रहेछ भनेर। कि माथि नै हो क्या जर यसको?
त्यही हो, एउटा गाडी बिग्रियो अरे क्या, यहाँ थपिनु भयो।
माथि नै होइन गाडी बिग्रेकै। साथीहरू हामीलाई थाहा नै पाएन यार कहाँ हो कहाँ हो। जाम चाहिँ लुट मुनिसम्म छ क्या, भीमफेदीसम्म जाम छ क्या जस्तो लागिसक्यो मलाई यहाँनिर होइन।
के हो यता कता हो? गाडी पल्टेको थियो कि अस्ति, दुईवटा गाडी ठोकेको थियो, त्यही भएर यस्तो जाम भएको कि हेर्नु न होइन, जाम चाहिँ बवाल भएको थियो फेरि।
पिकनिक
यिनीहरू खाना पकाएर खाँदैछ जाममै,
त्यही भएर जाम भएको छ साला।
त्यही भएर जाम भएको।
यहाँ त के चाउमिन पकाउनु थाल्यो।
चौचौ पकाएर त्यही भएर जाम भयो कि हो। यो जाम यो अघि नै थियो जस्तो यहाँनिर होइन, धन्न हामी जाम खुलेको बेला आएछ कि।
कुद्नै सकिएन यार, कुद्नै सक्
एम्बुलेन्स पनि छ साथीहरू यहाँनिर होइन,
मान्छे पनि एम्बुलेन्समा।
एम्बुलेन्समा चाहिँ पालो भए हुन्थ्यो बरु। हेर्नु आमामा, यो जाममा त देखाएको 2 घन्टा भइसक्यो मैले यहाँनिर। जाम हेर्नु न यार, त्यही
ए नाली नाली हालिदिउँ के।
नाल बाइकलाई ड्यामेज किन गर्ने हो? त्योहरू हामीले थाहा पायो गाडी के किन जाम भएर रहेछ भन्ने कुरो। त्यहाँबाट गाडी बिग्रेको छ अरे अगाडि, अनि जाम भएर रहेछ क्या होइन।
मर्सिडिज मर्सिडिज
मर्सिडिज हेर्नु साथीहरू, मर्सिडिज उहाँ माथिसम्म त जाम छ कि,
ए उहाँदेखि भन्छ
लो जाम छ लो। साथीहरू यो गाडीले गर्दाखेरि चाहिँ जाम भएर रहेछ कि, हेर्नु न यहाँनिर, यही मुला गाडीले गर्दाखेरि जाम भएर रहेछ।
के गर्नु, घरैबाट गाडी बनाएर आउँछ नि।
यस्तो बिग्रेछ गाडी। अनि
कहाँ आयो यो त
कस्तो रङ साइड ल्याएर दाइले यार,
काट्नलाई नपुग्दैन।
ठिक छ, तर यस्तै गर्नुपर्छ प्रगतिहरू दाइहरूले। अब जाम खोल्यो साथीहरू यहाँदेखि त जाम खोल्यो फाइनली।
खोल्यो फाइनली। हामी मात्र होला बाइक यार, एउटा त्यो बुढा आउँदै रहेछ।
पछि पछि हाम्रो। सो गाइज अब अगाडि केही भयो भने फेरि आउँछु तपाईँहरूलाई। सँगसँगै स्टुडेन्ट गाइज सब्सक्राइब गर्नु होला। साथीहरू हामी चाहिँ यहाँ भीमफेदी आइपुग्यो। कसै कसैको मामा घर हो यो होइन, तर के गर्नु गाह्रो छ। कसै कसैको मामा घर हो यो भीमफेदी होइन।
भतिजको
भतिजको मामा घर साथीहरू, भतिजको मामा घर। ए साथीहरू त्यहाँ छैन के साथीहरू, म चाहिँ यहाँ वासरुम जाँदैछु होइन। कस्तो ढाड दुखिरहेको छ यार मेरो यार। म चाहिँ यता कोप्चातिर 5 मिनटको लागि आएको छु होइन। यहीँनिर गर्नुपर्ने हुन्छ मैले 5 मिनट, अब 5 मिनट गर्छु नि भेटौँ है साथीहरू। ओके लड्छ क्या ल। अहिले चाहिँ साथीहरू 5 मिनट गरिसक्यो होइन। अनि हामी चाहिँ भीमफेदी कटेर लगभग अब हेटौँडा आइपुग्नु लागिसक्यो होइन। अनि भतिजो चाहिँ त्यहाँनिर बसिरहेको छ, म चाहिँ यहाँ 5 मिनट गर्न आएको। अनि तपाईँहरूलाई को कोलाई याद छ साथीहरू यो ठाउँ? यो ठाउँमा प्रवीणको बाइक बिग्रेको थियो पहिला, यही ओह्रालोमा यहाँनिर होइन बिग्रेको थियो। प्रवीणको बाइक बिग्रेको ठाउँ यहीँ हो। प्रवीणको बाइक बिग्रेको ठाउँ यहीँ त हो नि होइन? थिएन नि पिच।
मम्मी
ल ल यहाँनिर थियो होइन, प्रवीणको बाइक बिग्रेको ठाउँ यही हो। याद ताजा भयो आज धेरै पछि हेर्नुहुन्छ बाटो यही हो। पुरै ओह्रालो यस्तो उकालो छ होइन, यता पनि उकालो छ, यो बिचमा के यहाँ बिग्रेको होइन, यही ठाउँ हो कि साथी, यही ठाउँ यहीँ हो बिग्रेको। के के तर भ्यू चाहिँ बवाल छ साथी, बवाल होइन, दामी के। अनि प्रवीणले मेरो भिडियो हेरेको छ भने चाहिँ कमेन्ट गर्नु पऱ्यो है, यो ठाउँमा तेरो बाइक बिग्रेको हो, तेरो बाइक यहाँ यो ठाउँमा को कसको बाइक बिग्रेको साथीहरू कमेन्ट गर्नु त, कमेन्ट गर्न चाहिँ नबिर्सिनु है साथीहरू। अनि जाउँ बाइक भएको ठाउँमा जाउँ होइन, अनि त्यसमा चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ हामी। साथीहरू हामी चाहिँ निजगढ कटिसकेको छ होइन, हामी चाहिँ अहिले जङ्गलमा छौँ यहाँनिर। यहाँ एकछिन रोकेको के कहाँ राख्नु त मलाई त राख्नु पर्छ।
ल अर्को
अनि हामी चाहिँ यहाँ जङ्गलमा छौँ होइन, अनि यतापट्टि हेर्नु हुन्छ जङ्गल यही।
फोटो उठाउनु पऱ्यो ल।
अनि सो अब यहाँबाट जानुपर्ने हुन्छ घरतिर। अब यहाँबाट 15-20 मिनटमा पुगिहाल्छ। गाइस चपुरको जङ्गल हेर्न सक्नुहुन्छ, जङ्गलमा हुन्छ मङ्गल। चपुरको जङ्गल आइसक्यो हामी साथीहरू होइन, निजगढको जङ्गल हो यो चाहिँ। अगाडिपट्टि ट्राफिक मामाको गाडी छ होइन, यस्तै हो। लगइन गर् साथीहरू यहाँ चाहिँ होइन पुरै डिजेल पुगेको छ बाटोमा होइन, हेर्नु सक्नुहुन्छ पुरै भिजेको छ होइन। त्यहाँनिर चाहिँ ट्याङ्कर पल्ट्यो होला सायद, पुरै गनाइरहेको छ कि डिजेल यहाँनिर। त्यति बेला हामीलाई त्यहाँ अब हामीले चाहिँ हान्दैन पऱ्यो होइन, पुरै हेर्न धेरै स्पिड कुदाइसक्यो। ए अहिले ट्राफिक त्यही भएर होला यहाँनिर होइन, कस्तो गनाएको पल्टेर छैन त, कसो चुक्या हो क्या मलाई पोख्या हो कि पल्टेर छैन कुनै डिजेल। यहाँ कुचेको छ नि भाँडो होइन, यो नि होइन नि त, होइन, पुरै भिजिरहेको थिएँ। कस्तो गनाएको डिएलमा बाटोबाट डिएलले चिनिन्छ नि बाटो होइन, त्यही हो क्या यो नि होइन, पुरै गनाइरहेको छ होइन। सो गाइज अब हामी चपुर पनि आइसक्यो होइन, यो कन्ट्री बित्तिकै चपुर पनि आइपुग्छ। अनि सो यहाँसम्म हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु म चाहिँ। सो गाइज अब यहाँबाट 2 मिनट हामी घर पुग्छ। So thank you for watching this video guys, अन्तिमसम्म हेरिदिनु भएकोमा मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि साथीहरू सब्सक्राइब चाहिँ गरिदिनु होला, नबिर्सिनु होला होइन। अनि सो अब see you in the next video guys, bye bye, take care.